हाम्रो पुर्खाले भन्नुभएको थियो, सुजनीमा के छ के छ, बुझनीमा छ, सुनखरी नाङ्जा तारे भिरमा छ, खाने खोला पारी हाने ढुङ्गा छ, जिउ गए जावत भारी जोगाइलेऊ। आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, त्यो के भनेको सुनखरी नाम्जा तारे भिरमा छ, त्यो भिरको माथिमा त्यो सुनखरीको बारेमा कुरा गरौँ भने धेरै लामो छ। खाने खोला पारी हाने ढुङ्गा, जिउ गए जावत भारी जोगाइलेऊ भनेको कुरा के हो? आज हाम्रो देश डुब्नु आँटेको छ, हाम्रो देश बर्बाद हुनु आँटेको छ र त हाम्रो देश नेपालको भारी जोगाउनको लागि सबै तत्पर हुनुपर्ने भएको छ। आदरणीय नरनाताहरू, हाम्रो पुर्खाहरूले के भन्नुभएको थियो भने यो देशमा अब त्यो राजनीति गर्दा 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 राजनीतिको किचर, त्यो राजनीति दलदल हेरेर होला हाम्रो पुर्खाहरूले के भनेको थियो भने हाम्रो देशमा एकपल्ट कुनै एक समय त्यस्तो नेता आउँछ, हुरी बतास भएर आउँछ, हुरी बतास भएर आउँछ, त्यतिखेर हामी पात पतिङ्गार भएर सबैले पछ्याउनु पर्छ, सबैले पात पतिङ्गार भएर पछ्याउनु पर्छ। नत्र भने यो देश कतै न कतै अहिलेसम्म गुलाम नभएको देश गुलाम हुन सक्ने स्थिति आएको छ। त्यो मलाई लाग्छ हर्क साम्पाङ नै हो कि त्यो हुरी बतास जस्तो मान्छे। हामी तपाईँले सबैले साथ दिनुपर्छ भनेर म यो उमेरमा पनि उहाँलाई सघाउनुलाई तत्पर भएँ। आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, हामी त उहाँले भन्नुभयो मलाई, तपाईँ जेनजी पनि मलाई चाहिएको छ, युवा पनि चाहिएको छ, युवती पनि चाहिएको छ, तपाईँ जस्तो उमेर अलिकति ढल्केको पनि मलाई दुई चारजना मान्छे चाहिएको छ भनेको हुँदा म पनि यहाँ प्रवेश भएको छु। होइन भने म स्वतन्त्र व्यक्ति हो। दुईपल्ट तपाईँहरूलाई थाहा छ, जीप गाडीमा प्रदेश सभा भोट माग्दै हिँडेको व्यक्ति हो। यो हाम्रो पुर्खाहरूले देश बचाएको कुरा गर्न चाहन्छु। आदरणीय नगरवासी दाजुभाइ दिदी बहिनीहरू, बुद्धिजीवीहरू, मित्रहरू, पत्रकार साथीहरू, तपाईँ हामीलाई थाहा छ हाम्रो छिमेकी भारत देश, भारत र पाकिस्तान एउटै थियो। अङ्ग्रेजले जतिखेर इस्ट इन्डिया कम्पनी व्यापारको लागि खोल्यो राजधानी, भारतको राजधानीमा बिस्तारै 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 के गर्यो, पुरा भारतवर्ष र के भन्छ पाकिस्तान दुइटैलाई कब्जा गर्यो। अनि 200 वर्ष राज्य गर्यो, 200 वर्ष जो भारत र पाकिस्तानलाई गुलाम बनायो 200 वर्ष। अनि त्यस पछाडि त्यसले त्यति पनि पुगेन, अनि नेपाललाई फेरि कब्जा गर्नलाई नेपालमा आक्रमण गरेको थियो, तपाईँहरूलाई थाहा छ होला। अनि हाम्रो पुर्खाहरूले त्यतिखेर हतियार थिएन, भाला तलवार घुँडा खुकुरी घुइघेत्रो उइघेत्रो लिएर लडाइँ गर्दै गयो। आखिरी तपाईँहरूले मनन गर्नुहोस्, यहाँबाट टिस्टा खोलामा गएर घुँडा धुको थियो, अङ्ग्रेजलाई काटेको घुँडा खुकुरी हँसिया त्यहाँ गएर धुको टिस्टा खोला, त्यो दार्जिलिङमा पर्दछ। अनि हाम्रो पुर्खाले टिस्टा खोलासम्म अङ्ग्रेजलाई लगाएर यो बिचमा हाम्रो पुर्खाहरू कति मऱ्यो होला, कति मऱ्यो होला, त्यो मनन गरौँ। हाम्रो पुर्खाले फेरि हाम्रो देशलाई बचाएको थियो। अब हामी यत्रो बुद्धिजीवी भयौँ, हामीले देशलाई बचाउनु नसक्ने खालको स्थिति आउँदैछ, होसियार हुनुपर्छ। आदरणीय देशवासी दाजुभाइ दिदीबहिनीहरू, आज म भन्न चाहन्छु, देश बनाउनुलाई कोही साह्रो छैन, मात्रै भोट लाउनु। तर भोट एक जग्गा लाउनु पर्यो, एक जग्गा। जतासुकै पार्टी, यो मेरो फलाना पार्टी, त्यो मेरो फलाना पार्टी, जतासुकै भोट लाउनुहुन्छ लगाउँछौँ। अनि माथि खिचातानी किचलो, अनि सदनमा पनि लडाइँ झगडा कुर्सी हानाहान, किनभने मलाई मनै नमिलेकोसँग सहकार्य गरेर सरकार बनाउनु पर्छ नि, यत्रको देश विकास हुन्छ। हामीले भोट लाउनु जान्दैनौँ। आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, भोट लाउनु जान्नु पर्यो। अब सिधा जाने, यही माटोले केही गर्ला जस्तो छ, माटोमा हाल्ने, जितिन्छ। आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, उहाँको तिनवटा कदर मैले हेरेँ। यो उमेरमा राजनीतिहरू थुप्रो हेरेँ, उहाँको तिनवटा कदर के हेरेँ भने, एक त अडिट, अडान लिनु सक्ने, हुकुम दिनु सक्ने। अर्को उहाँकोमा के छ भने भिजन छ, भिजन, म देश बनाउँछु भनेर। अर्को उहाँको इमान्दारी। त्यो कारणले गर्दा सबै हामी लाग्नुपर्छ भनेर म विनम्र अनुरोध गर्दछु। र अन्तमा अब म संयुक्त भूपूलाई बिलोङ गर्छु। यो हाम्रो भूपू भन्नाले हामी Indian Army, British Army, Nepal Army, Nepal प्रहरी, सिङ्गापुर सशस्त्र प्रहरीहरूको एउटा सङ्गठन छ, संयुक्त भूतपूर्व सैनिक एवं प्रहरी कल्याणकारी महासङ्घ नेपाल। त्यसमा अङ्ग्रेजीमा भन्छ United Ex Army and Police Welfare Federation of Nepal. त्यो भनेको आफ्नो हक अधिकार खोज्ने संस्था हो, त्यो स्वतन्त्र संस्था हो। त्यो संस्थाको म केन्द्रीय उपाध्यक्ष पनि हो। त्यसकारण म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको भूपू परिवारहरू सबै माटोमा ओहिरिनु पर्यो। देश बचाउनु छ भने माटोमा ओहिरिनु पर्यो। आज त्यो Indian Army, British Army, Nepal Army, Nepal प्रहरीमा एउटा म मिसाल दिन्छु। नेपाल सेनाको कुरा गरौँ, तल सिपाहीदेखि लिएर मेजर, लेफ्टिनेन्ट कर्नल, कर्नल, त्यहाँदेखि brigadier, general, chief of the army staff यत्रो यत्रो टाउको लिनेहरू कहाँ छन्? अनि पुलिसलाई हेरौँ, पुलिसको सिपाहीदेखि लिएर त्यो असाई, सही उता डिआइजी, आइजी, आइजिबिपीहरू यत्रो यत्रो टाउको लिएर तपाईँहरू कहाँ हुनुहुन्छ? आज देश के हुनु आँटेको छ, तपाईँहरू किन मौन हुनुहुन्छ? यो श्रम संस्कृतिलाई आवाज दिनुहोस् भनेर म उहाँहरूलाई पनि भन्न चाहन्छु। अनि यो सानो सानो जति पनि पार्टीहरू छ सबै श्रम संस्कृतिमा आउनुहोस्, तर कुनै भागभन्दा नमाग्नु, भोट माटोमा दिनुपर्छ। तपाईँको भूपू पार्टी होस् या जे पार्टी होस्, कुन कुन पार्टी, मङ्गोल सङ्गोल जो पनि आउनुहोस्, भाग भुरो भरै पूर्व मेचीदेखि पश्चिम महाकालीसँग लड्दै जाँदा समानुपातिक प्रणाली अन्तर्गत एक दुई पायो भने पायो, पाएन भने देशको लागि सन्तुक गर्नुपर्दछ। र आदरणीय नरनाथहरू, अलिकति मेरो टाइम भयो, 10 मिनटको टाइम मैले लिएको थिएँ, सल्लाह गरेको थियौँ। र अब म एउटा कुरा भन्न चाहेँ, क्युआरटी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हर्क साम्पाङजी भोट माग्नु जानु अझै सुदूरपश्चिम, पश्चिम नेपाल थुप्रै लामो छ। त्यतिखेर देशभरिको भूपू परिवारहरू, यो पूर्वेली पल्टन छ, पश्चिमी पल्टन, इन्डियनको पनि हाम्रो देशको पनि भूपूहरू छ, भएन प्रान्तीय फौज, Assam Rifle, BSF, CSF, TNT, ITBP, Nagaland, Madhya Pradesh सबै छ। तपाईँहरूलाई गोली सकेपछि खाली हात लडाइँ कसरी गर्नुपर्छ, कसरी सुरक्षा गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले सिक्नु भएको छ। क्युआरटीको काम नेपाल अधिराज्यभरिको भूपूहरूले जुन दिन जहाँ कार्यक्रम पर्छ त्यो गरिदिनु हुन म विनम्र अनुरोध गर्दै अब।